साथीहरू नमस्ते। विदेशमा नेपाली यो सिरिजमा आज चाहिँ हामी कुवेतमा छौँ। कुवेतमा लामो समयदेखि पहिला जब गर्नुभएका, त्यसपछि आफ्नै बिजनेस गरिरहनुभएका साथी हुनुहुन्छ आज हामीसँग उद्धब अधिकारी। उहाँ झापाबाट हुनुहुन्छ। उहाँको स्टोरी सुन्छौँ र साथसाथै उहाँसँग हामीले केही कुराहरू सिक्छौँ जुन विदेशमा नेपाली हुनु र नेपालीले प्रोग्रेस गर्नुमा यसले पक्कै पनि हेल्प गर्नेछ। आउनु सुरु गरौँ आजको हाम्रो कुराकानी। नर्मल कन्भर्सेसन जसरी चल्नेछ त्यसै गरी चल्छ। सर तपाईँलाई स्वागत छ, नमस्कार।
नमस्कार सर, धन्यवाद।
आराम हुनुहुन्छ?
तपाईँहरूको एकदमै आरामै छु। 30 डेज 30 भिडियोको श्रृङ्खलाको अन्तर्गत कुवेत आइपुगेर यसो हाम्रो अरबिका कफी हाउसमा आइपुग्नु भएकोमा धन्यवाद। त्यसको लागि एकदमै कृतज्ञ छु।
होइन, बडो खुसी लाग्यो, एकदम खुसी लाग्यो। तपाईँले त्यो पनि याद गर्नु भएको छ र झन् धेरै खुसी लाग्यो कि हामीलाई।
एकदमै तपाईँहरूको होइन, तपाईँहरूको चाहिँ म चाहिँ like since 2020 I think है, तपाईँलाई चाहिँ मैले फलो गरिरहेको छु।
कतिलाई त्यो याद हुँदैन नि होइन, त्यो नर्मल
त्यही क्रममा राम्रै फलोवर्स हुँ म तपाईँहरूको।
Thank you, thank you. तपाईँहरू जस्तो
तपाईँहरूको अपडेट भइरहेको हुन्छु। तपाईँहरू मलेसिया गएकादेखि लिएर साउदी गएको, हिजो अस्ति त्यो लङ्गेस्ट ब्रिजको म्यामले गर्नुभएको त्यो कभरेज होइन, ती कुराहरू सबै मैले मजाले नै वाच आउट गरिरहेकै थिएँ।
भेरी गुड, होइन thank you. र यस्तो मान्छेलाई भेट्न पाउँदा हामीलाई पनि झन् धेरै मोटिभेसन मिल्छ होइन।
एकदमै एकदमै thank you.
तपाईँलाई भेट्दाखेरि हाम्रो मोटिभेसन लेभल पनि माथि गयो कि।
एकदमै होइन, तपाईँहरूले जे गरिराख्नु भएको छ, अझ तपाईँले बेस्ट पार्ट लागेको चाहिँ मलाई तपाईँले जति पनि अब तपाईँको भनाइ नै छ नि त होइन, आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे होइन, नलेज सेयरिङ चाहिँ भनेको एकदम इम्पोर्टेन्ट हो कि। अनि तपाईँले धेरै कुराहरू सहयोग गर्नुभएको छ कतिलाई, कति कुराहरू जस्तो अब पर्सनल्ली मेरै कुरा गर्दाखेरि मैले चाहिँ जब म नयाँ नयाँ थिएँ आइपिओ भर्ने सवालमा कति कुराहरू मैले ठ्याक्कै बिर्सेँ भने सबभन्दा पहिले भनेको तपाईँको भिडियो सर्च गर्ने, अनि त्यो पछि त्यहाँबाट गर्ने। अनि प्लस अर्को एउटा त्यो हाम्रो एउटा समथिङ एप थियो है, त्यो एउटा एपमा तपाईँले त डेली ऊ हुने कुन एउटा एपको पनि तपाईँले कभरेज गर्नुभएको थियो।
ओके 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 ओके, तपाईँले कोर्स लिनुभयो कि जस्तो लाग्यो त्यसो भने, कि कोर्सभन्दा बाहिरै होला त्यो?
नै कोर्स पनि लिइनँ, तर पनि नर्मल्ली म तपाईँको
त्यो बजेट के अरे त्यो money manager, money manager सही सही, बजेटिङ गर्नलाई, एक्सपेन्सेस ट्र्याक गर्नलाई भेरी गुड।
I forget the name है, money something एउटा something हो, हजुर, ती कुराहरू नर्मल्ली म तपाईँको फलोवर्स, राम्रै फलोवर्स हुँ।
होइन होइन, मैले बुझेँ सर, तपाईँले एकदम डिप रूपमा चाहिँ स्टडी गर्नुभएको छ, खुसी लाग्यो एकदम। अल the best तपाईँलाई, अझै पनि धेरै अगाडि सल्लाह सुझाव पनि दिँदै जानु होला। र हामीलाई पनि एकदमै धेरै खुसी लाग्यो।
हजुर धन्यवाद। हजुर
सुरुमा खुसी लाग्नुको एउटा रिजन, हामीले नर्मल्ली देख्दाखेरि यत्रो ठुलो यो एउटा युएसको एउटा फ्रेन्चाइजी एकजना नेपालीले यो एटमोस्फियरमा यत्रो ठुलो स्पेसमा यो प्राइम लोकेसनमा कुवेतको होइन, एकदमै अरबिका कफी भन्ने हाउस भनेको आफैमा एकदम ठुलो, यो जुन छ यो गर्नु भनेकै आफैमा ठुलो कुरा हो। र त्यो पनि कसले गर्दैछ, हाम्रो साथीले गर्दै हुनुहुन्छ, त्यो झन् धेरै हाम्रो लागि खुसीको कुरा।
हजुर
ओके ठिक छ, ल यहाँनिर हामी जानुभन्दा पहिला सुरुवात हामी तपाईँको स्टोरीबाट गरौँ।
एकदमै
कहिले आउनु भएको थियो, कहाँ काम गर्नुभयो सुरुमा, कसरी?
नर्मल तपाईँ जस्तै म बेसिकल्ली म चाहिँ झापा शिव शताक्षी नगरपालिका वडा नम्बर 7 चन्द्रडाङ्गी बजारबाट बिलोङ्स गर्छु। 2012मा नेपालमा बिजनेस हुँदा हुँदै पनि 2012मा एउटा राम्रै अपर्च्युनिटी भेटेको आधारले बास्किन रोबिन्समा आबद्ध हुन पुगेँ। सो 2012देखि एउटा क्रु मेम्बरबाट सुरु गरेर एक्जिट गर्दाखेरि 2023मा म भर्खरै 23मा मैले छोडेको हुँ कम्पनी। अनि त्यति बेलासम्ममा एउटा राम्ररी नै म एउटा रेस्टुरेन्ट म्यानेजर थिएँ, प्लस भनेको तपाईँको एक्टिभली एरिया म्यानेजरको कामहरू गरिरहेको थिएँ। अनि त्यसो हुँदाखेरि भनेको एउटा राम्रै अवस्थामै थिएँ। अनि अहिले अब त्यही सिलसिलामा हाम्रो प्रेम सरहरूसँग एउटा सहकार्य हुँदै जाँदाखेरि व्यापार गरौँ भन्ने कुरोमा चाहिँ अब पहिलेदेखि उहाँहरूले एप्रोच गरिराख्नु भएको थियो, तर बिचमा अब कति कुरा सबै कुरो लेखान्त भनिन्छ नि के, हजुर हजुर, सबै कुरो चाहिँ के भन्दा लाइफ चाहिँ भनेको अल is scripted के, म चाहिँ त्यसमा एउटा स्ट्रङली बिलिभ गर्ने मान्छे होइन।
आफ्नो हातमा हुँदैन कति कुरा।
अनि स्क्रिप्टेड हुँदा हुँदै अब यो 2024मा चाहिँ हामीले भर्खरै अरबिका कफी हाउसलाई लन्च गऱ्यौँ, प्लस अरू दुई तिनवटा प्रोजेक्टहरू पाइपलाइनमा छन्, ती भइरहेकै छन्। अनि प्रेम सरसँगको सहकार्यमा हामीले पहिलो चाहिँ तपाईँको गोल्ड स्टार नेपालीले अब जस्तो नेपालले यहाँ के छ भन्दाखेरि कुवेतमा चाहिँ तपाईँको नर्मल्ली जति पनि व्यापार गरिराख्नु भएका छ साथीहरूले, मोस्ट अफ देम चाहिँ भनेको focusing in like Nepali kind of restaurant है, तपाईँको मोमो चाउमिन तिनै बेचिराख्नु भएको, सबैको एउटै एउटै कन्सेप्टमा गइराख्नु भएको थियो। मैले चाहिँ एउटा नयाँ पृथक केही गरौँ न त भन्ने सोचाइले तपाईँको हाम्रो पहिलो प्रोजेक्ट चाहिँ गोल्ड स्टार नेपाली प्रडक्टलाई पनि जोडौँ न त कुवेतमा ल्याउँ भन्ने सोचेर गोल्ड स्टार, क्यालिबर अनि राइनो लेदर र बेटालिक क्लोथिङ ब्रान्ड त्यो चारवटालाई यहाँ ल्याउने सोचाइको साथ मार्केटमा म छिरेको थिएँ। अहिले केही कारणले त्यो तत्काल त्यो प्रोजेक्ट होल्डमा छ, it's not cancel, त्यो होल्डमा छ। अनि त्यो सँगसँगै अरबिकाको प्रोजेक्ट चाहिँ आएको हुनाले अहिले अरबिकालाई पहिले अब एक्जिक्युट गरिसकियो। अनि अरू अब एउटा हामीले जापानिज कन्सेप्टमा अलिकति पृथक रूपमै नेपालीले जुन गरिरहेको व्यवसायभन्दा थोरै पृथक टाइपमा नेपाली मात्रै टार्गेट, हाम्रो जुन टार्गेट अडियन्स हो त्यो चाहिँ सबै अब वर्ल्ड वाइडकै सबै व्यक्तिहरूलाई समेटौँ न त, भोलिका दिनमा चाहिँ यसले चाहिँ नेपाललाई पनि रिप्रेजेन्ट गरोस् र नेपालीलाई पनि रिप्रेजेन्ट गरोस् भन्ने आधारले चाहिँ अहिले म त्यसरी लागिरहेको छु।
तपाईँको अर्को एउटा बडो राम्रो यो रेस्टुरेन्टको कन्सेप्ट छ बुक, यो हामी एकैछिनमा कुराकानी गरौँला र तपाईँको लागि एकदम एप्रिसिएट पनि गर्छौँ हामी कि तपाईँले नेपाली इङ्ग्लिस, नेपालीमा लेखिएको बुकलाई इङ्ग्लिसमा जुन ट्रान्सलेट छ त्यो बुकहरू राख्नु भएको छ, अहिले हामी हेरौँला त्यो। त्योभन्दा पहिला अलिकति सुरुवात करियर लेभलबाटै गर्दाखेरि सिक्नुपर्ने तपाईँले आफ्नो लाइफमा आफ्नो करियर ग्रोथ गर्दै गर्दा तपाईँले सिकेका सबभन्दा महत्त्वपूर्ण दुई तिनवटा कुराहरू के के हुन्?
सिकेका सबभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँको सबभन्दा पहिले त एभ्रिडे हामीले चाहिँ हामीलाई नै इम्प्रोभाइज गर्दै लिएर जाने हो। Every day is new chance. हरेक दिन चाहिँ भनेको be thankful to the God that तपाईँ हामी हरेक बिहानी उठ्दाखेरि अब लाइफ त we don't know life होइन, कहिले चाहिँ यसको अन्त्य हुने हो होइन। अनि थ्याङ्कफुल भइसकेपछि सबभन्दा पहिले त भनेको म चाहिँ के म केमा बिलिभ गर्छु भन्दाखेरि उठ्ने बित्तिकै at least thankful to the God, केही समय 10-15 मिनट सकिन्छ भने बिहान नित्यकर्म नुहाइधुवाइ सकिसकेपछि 10-15 मिनट आँखा चिम्लेर बसौँ, हिजोलाई समीक्षा गरौँ त्यो आँखा चिम्लेर बस्दाखेरि।
ग्रेटिट्युड होइन,
यस, म चाहिँ के गर्न चाहन्छु, मैले चाहिँ प्र्याक्टिस गर्ने चाहिँ त्यो हो सिद्धान्त। म चाहिँ के गर्छु भन्दा प्रत्येक दिन मेरो स्नान पछाडि नुहाइसकेपछि म 10देखि लिएर तपाईँको 15 मिनट चाहिँ आँखा चिम्लेर बस्छु। यस, त्यति बेला अब नर्मल्ली अलिकति अब आध्यात्मतिर विश्वास गर्ने भएको हुनाले केही मन्त्रहरू जाप गरे पनि नगरे पनि त्यति बेला तपाईँको कहिलेकाहीँ एउटा शून्य माइन्डसेटमा नपुगे पनि तपाईँको पेसेन्सली बसिसकेपछि हिजोलाई समीक्षा गर्न सकिन्छ। हिजोलाई समीक्षा गरौँ, हरेक दिन केही सिक्दै जाउँ। Every day learning as I said you. त्यो पछि तपाईँको सहनशीलता सबैभन्दा ठुलो कुरो। जीवनमा अप्स एन्ड डाउन्स अत्याधिक आए हेर्नुहोस् है, धेरै कुराहरू कहिलेकाहीँ के हुन्छ तपाईँ हामीले चाहेको त कहिले पनि पुरा हुँदैन होइन। अनि त्यसो हुँदाखेरि पेसेन्सी सबैभन्दा ठुलो कुरो, पेसेन्सी गरौँ, लर्निङ गरौँ, प्यासनलाई फलो गरौँ अनि त्यही आधारले नै अगाडि बढ्दै जाउँ। जस्तो फ्री टाइममा केही सकिन्छ भने एउटा बुक बोकेर पढौँ, बुक पढियो भने केही न केही त सिकिन्छ, केही इन्फर्मेटिभ टाइपका भिडियोहरू हेरौँ, तपाईँकै भिडियो हेर्दै भयो धेरै कुरा सिकिन्छ होइन। आफूले आफूलाई इम्प्रोभाइज गर्दै लिएर जाउँ, त्यही हो सबभन्दा ठुलो। सक्सेस चाहिँ केबाट आउने हो त भन्दाखेरि नलेजबाट आउने हो। सो नलेज is पावरमा बिलिभ गर्छु। बेसिकली स्टार्ट गर्दाखेरि हामीले पनि यहाँ आएर कुनै पनि एउटा होला academic qualification whatever is that is not matter, education is different and the knowledge is different. म चाहिँ त्यसमा बिलिभ गर्छु। तपाईँको शैक्षिक योग्यता के भन्दा पनि तपाईँ कति नलेजेबल हुनुहुन्छ that does matter in life. त्यसो हुँदाखेरि यहाँ आएर धेरै कुराहरू सिकियो, सिक्ने क्रममा कतिचोटि गाली खाइयो होला, कतिचोटि तनाव पनि भयो होला, तर त्यो सबै कुरालाई म्यानेज गर्दै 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 जीवन आज राम्रै छ, अझै पनि राम्रो भनेर अब त सधैँ लाइफ कसरी चाहिँ लिने, खुसी के दुखी के भन्दा पनि कम्पेरिजन नगरौँ आफ्नो लाइफलाई। तपाईँको लाइफ तपाईँकै लाइफ हो, अरूसँग नगरौँ।
अरूसँग चाहिँ नगरौँ, आफैलाई आफैसँग कम्पेरिजन गर्दाखेरि चाहिँ बस better, improved, today is improve than yesterday भन्ने भयो बस।
आफूले आफूलाई हिजोभन्दा आज बेटर बनाऊ, त्यही हो। Yes, improvement, continuous improvement, त्यही हो।
एकदमै खुसी लाग्यो।
हजुर,
अर्को कुरा तपाईँले बुकको कुरा गर्नुभयो, मैले के बुझेँ भने लर्निङ एटिट्युड नम्बर 1, त्यसमा आउँछ बुकहरू पनि, सहनशीलता होइन, आत्तिनु भएन, प्रोग्रेस भइहाल्छ मेरो, आत्तिने कुरो भयो।
डेफिनेटली आत्तिनु भएन।
अर्को तपाईँले भन्दाखेरि चाहिँ सबभन्दा तपाईँले रिकमेन्ड गर्नु पऱ्यो भने तपाईँ त बुक पनि राख्नु भएको छ यहाँ। कोही मान्छेले म सिक्न चाहन्छु केही नयाँ कुरा, सिक्ने पनि दुई चारवटा, एउटा आफ्नो स्किलसँग रिलेटेड, आफ्नो फिल्डसँग रिलेटेड सिकाइ भयो भने अर्को लाइफसँग रिलेटेड सिकाइ भयो, ओभरअल करियर होइन। योसँग तपाईँले कुन बुक रिकमेन्ड गर्नुहुन्छ पढ्नु पर्दाखेरि?
पढ्नुपर्ने अब तपाईँले केसँग रिलेटेड चाहिँ सिक्न खोजिराख्नु भएको छ, जस्तो तपाईँलाई आफूलाई बेटर बनाउन चाहनुहुन्छ भने यस,
त्यो मेन आफूलाई बेटर बनाउनुको लागि चाहिँ मान्छेहरूले त्यो सोच्यो भने कुन बुक पढ्दाखेरि ठिक हुन्छ तपाईँको विचारमा?
हजुर, आफूले आफूलाई बेटर गराउन चाहने हो भने एउटा मैले पर्सनल्ली भन्नुपर्दाखेरि इङ्ग्लिसमै, अब नर्मल्ली यहाँ इङ्ग्लिस नै चल्ने भने इङ्ग्लिसमै जाउँ। इङ्ग्लिसमा जाँदाखेरि तपाईँको Think Like a Monk, Jay Shetty I think, Think Like a Monk, Atomic Habit होइन।
Jay sir.
अनि तपाईँको त्यो पछि भनेको अब जस्तो नर्मल्ली अब तपाईँले अलिकति इकोनोमिक टाइपमा कुनै पनि ग्रोथहरू गर्न चाहनुहुन्छ भने रिच ड्याड पुवर ड्याडहरू भए होइन। अनि तपाईँको 7 Days 7 something habit something के भन्ने, yes, highly effectively, those books are really effective in life.
Seven Habits of Highly Effective People भन्ने Stephen कोभीको book हो त्यो।
हजुर, ती बुकहरूले चाहिँ तपाईँको जीवनमा, हजुर हजुर, एकदमै तपाईँको जीवनमा धेरै ठुलो परिवर्तन गर्न सक्छन् ती बुकहरूले।
त्यो नम्बर 5 बुकमा पर्छ तिनीहरू होइन।
अनि नर्मल्ली अब यहाँ चाहिँ अब गल्फमा अलिकति हामीले ऊ जोड्न नमिल्ने हो, तर भागवत गीतालाई मैले छुटाउन चाहन्न है। यदि तपाईँले भागवत गीतालाई मैले चाहिँ किन यो जोड्दैछु भन्दाखेरि म चाहिँ आफ्टर एसएलसी एकचोटि म वृन्दावन पुगेको थिएँ।
ओके ओके, बडो इन्ट्रेस्टिङ भयो त न।
म वृन्दावन पुगेको थिएँ तपाईँको संस्कृत पढ्नको लागि।
कति पढ्नु भयो त्यहाँ?
एक वर्ष पढेँ, फेरि आएर ब्याक टु 11 नै भएँ।
ओके,
सायद लेखिएको थिएन, स्क्रिप्टेड थिएन लाइफमा।
बस बस बस, त्यसले के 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 सिकायो त्यसले?
त्यसले धेरै कुरा सिकायो जीवनमा।
हजुर।
जीवन परिवर्तन चाहिँ त्यहीँबाट भएको हो।
अँ
जीवनमा सबैभन्दा ठुलो कुरो के हो त भन्दाखेरि भगवान्प्रतिको जुन एउटा आस्था हो त्यो अझ दृढ बनेर गयो है।
अँ अँ
अनि लाइफमा बुझ्नुपर्ने कुरो धेरै सजिलो कुरो, हामीले चाहेको हुने होइन, उसले चाहेकै हुने हो।
अँ
जे चाहन्छ उसले त्यही नै हुने हो।
अँ
अनि भगवान्प्रतिको आस्था एकदमै दृढ भयो।
अँ
त्यहीँ गएर यो सहनशीलता, सहिष्णुता है, तपाईँको नियम आचरण, खाना खाने बेलामा त्यहाँका नियमहरू चाहिँ के थिए त भन्दाखेरि तपाईँको लगभग 500 जना चाहिँ विद्यार्थी र साधुहरू हामीलाई एउटा लाइनमा राखिन्थ्यो।
अँ
त्यो पछि खाना सर्भ गर्दै जाँदाखेरि त्यो आफ्नो भागमा आएको खाना खान पाइँदैन थियो।
अँ
सबैलाई सर्भ गरिसकेपछि सबै इक्वल, अनि मन्त्र उच्चारण गरेर अनि त्यो खाना खाँदा चाहिँ तपाईँको लगभग त्यो खाना अलरेडी सेलाइसकेको हुन्थ्यो होइन।
अँ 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 500 जनालाई खाना बाँड्दाखेरि।
त्यहाँ सबैजना सिमिलरिटी, मान्छे सबै समान हो। धेरै विद्वान विद्वान अब नर्मली संस्कृतमा 1008हरू त्यस्ता ट्याग भएकाहरू पनि त्यहीँ एउटै लाइनमा बसेर खानुहुन्थ्यो।
अँ
भर्खरै गएका हामी जस्ता विद्यार्थीहरू पनि एउटै लाइनमा खाइन्थ्यो होइन। मान्छेलाई चाहिँ के हो त, सबैमा इन्डिभिजुअल क्यापेसिटी छ। तपाईँसँग एउटा क्यापेसिटी छ, मसँग एउटा क्यापेसिटी छ। सो इन्डिभिजुअल क्यापेसिटीलाई चाहिँ हामीले एक अर्कालाई चाहिँ तुलना गर्ने भन्दा पनि म मै नै हुँ, ऊ उसँग भएको एक अर्काको बरु नलेजहरूलाई सेयरिङ गरौँ, केही लर्न त्यहाँबाट गरौँ, तर सबै समान हो एट the end. केही पनि स्थायी छैन जीवनमा, सबै अस्थिर हो भन्ने कुराहरू पनि मलाई मेरो जीवनको सबभन्दा ठुलो परिवर्तन त्यही एक वर्षमै भएको हो। जति कुरा मैले जीवनमा सिकेँ, म संयमित भएँ, सहनशील भएँ। सायद त्यो एक वर्ष म त्यहाँ नगएको भए म त्यति सहनशील हुने थिइनँ होला, मैले बुझेको चाहिँ।
सही।
अनि जीवन त्यसले मेरो जीवनमा धेरै परिवर्तन गरेको छ त्यो एक वर्षले।
भनेपछि यो कुरा पनि एकदम इम्पोर्टेन्ट छ लाइफमा भन्ने कुरा बुझ्नु पऱ्यो मान्छेले।
एकदमै तपाईँको स्पिरिचुअलिटी, आध्यात्मिक धेरै जरुरी छ जीवनमा। जीवनको सुख भनिन्छ नि, सबभन्दा अन्तिम सुख चाहिँ त्यो हो जस्तो लाग्छ।
होइन, हो नै। लास्टमा जति जे कुराहरू भए पनि चाहिए पनि होइन, लास्टमा शान्ति हो नि त चाहियो त हामीलाई, सुख शान्ति, त्यसैको पछाडि छौँ सबैजना।
किन? यस, यी सबै कुराहरू चाहिँ डेफिनेटली तपाईँको जस्तो पैसोले मात्रै मान्छे सुखी भएन होइन त, ज्ञानले मात्रै पनि भएन, साथीभाइ श्रीमती कसैले पनि सुखी हुँदैन एट the end.
भएन भएन, हुँदैन।
त्यो सबै क्षणिक हो। स्थायी चाहिँ के हो त भन्दाखेरि तपाईँको
शान्ति, सुख शान्ति भन्छ, हामी सबै त्यसको दौडमा छौँ।
शान्ति हो।
करेक्ट,
त्यसको लागि तपाईँ भगवान्देखि बाहेक अरू कहीँ पनि कनेक्टेड भएर अन्त छैन।
कोही पाइँदैन अन्त छैन। ओके, अब हामी फेरि तपाईँको करियरमा जाँदाखेरि चाहिँ तपाईँले जति खोज्ने कोही मान्छे कहिलेकाहीँ हायर पनि गर्नुभयो, अहिले पनि हायर गर्नुहुन्छ।
डेफिनेटली गर्दैछु। अहिले भर्खरै पनि मसँग यहाँ 8-10वटा सिभीहरू पेन्डिङमा छन्।
ओके, भनेपछि तपाईँले कोही मान्छेलाई हायर गर्दै हुनुहुन्छ भने सबभन्दा धेरै के कुरामा फोकस गर्नुहुन्छ? त्यसको के चाहिँ सिभी नै हेर्नुभयो अथवा त्यसको स्किल हेर्नुभयो? इन्टरभ्यू लिँदाखेरि त सबै स्किल देखिँदैन, तपाईँले के कुरालाई चाहिँ मेन फोकस गर्नुहुन्छ?
मैले मेन फोकस गरेको let's take example, मैले यहाँ अरबिकामा अहिले छजना स्टाफहरू हायर गरेँ आउट अफ 200। 200जना व्यक्तिमध्ये मैले 6जना सिलेक्ट गरेँ। I can say that they are doing well होइन।
नेपालबाटै ल्याउनुहुन्छ तिनीहरू?
होइन, यहीँ लोकल हायर नै गरेको मैले। सबैजना उहाँहरू अरू कम्पनीमा हुनुहुन्थ्यो, उहाँहरूलाई यहीँनिर मैले रिलिज लिएर चाहिँ लिएको हो।
ओके ओके, ट्रान्सफर गर्नु। ओके, भेरी गुड।
मैले 200जनाको इन्टरभ्यूबाट मैले 6जना सिलेक्ट गरेको थिएँ।
ओके।
त्यसमा मैले मेन हेर्ने भनेको skill can be develop.
अँ
Skill के हो त भन्दाखेरि मान्छेले सिक्न सक्छ, यदि विलिङ टु लर्न छ भने, ऊ यदि जुझारु छ, सिक्न चाहन्छ भने उसले सिक्न सक्छ। मैले हेर्ने मेन फ्याक्टर भन्दा कम्युनिकेसन, मान्छेले कस्तो कम्युनिकेसन गरिरहेको छ, उसको बिहेभियर, त्यति बेला बसेको सर्ट टर्ममै 5 मिनट बस्दा पनि उसले गरिएका बिहेभियरले धेरै कुरा चाहिँ म चाहिँ त्यहाँबाट पनि नोटिस गरिरहेको हुन्छु। उसको पर्सनल एटायर्सहरू, तपाईँले मान्छेले लगाउने लुगाबाट पनि मान्छेको केही न केही कुराहरू त्यहाँबाट पनि हेरिन्छ। उसको कम्युनिकेसन स्किल भयो, बिहेभियर भयो। त्यो पछि तपाईँको पेसेन्सी लेभल। कहिलेकाहीँ मैले के गर्छु भन्दाखेरि पर्सनल्ली मैले कसैलाई टाइम दिएँ भने स्पेसली इन्टरभ्यूको समयमा म 1 घन्टा डिले आउँछु जानी बुझी, मान्छेहरूलाई म पर्खाएर राख्छु, त्यो इन्टेन्सनल्ली मैले गरिरहेको हुन्छु। म युजल्ली इन्टरभ्यू लिने बेलामा कहिले पनि म टाइममा पुग्दिनँ, that might be wrong है, तर मैले चाहिँ त्यहाँबाट मान्छेहरूमा कुन किसिमको फ्रस्ट्रेसन लेभल छ,
मैले कुरो बुझेँ। त्यो चाहिँ वान टाइप अफ इक्जाम हो।
yes I am doing always that.
सही। Okay.
म कुनै पनि इन्टरभ्यूमा 1 घन्टाभन्दा अगाडि म ढिलो पुगेँ, जहिले पनि म ढिलै पुगेको हुन्छु, मान्छेलाई म पर्खाएकै हुन्छु। अनि त्यति बेला म गएर उनीहरूको फेस रिड गर्ने गर्छु। नर्मल्ली म फेस रिड गर्छु मान्छेहरूको, फेस रिड गरेर त्यति बेला यस कुन लेभलमा चाहिँ उसले आएर गरिरहेको छ।
भन्दा त्यो कतिको हताश देखिन्छ होइन, हताश हो।
किन हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो के हो त भन्दाखेरि मैले चाहिँ देखेको प्यासेन्सी लेभल एकदम इम्पोर्टेन्ट हो बिजनेसमा। मेरा स्टाफहरूमा प्यासेन्सी लेभल भएन भने कहिलेकाहीँ के हुन्छ, रस हुनसक्छ होइन। बिजनेस हो, हामीले कसैलाई स्कोल्ड गाली नचाहँदा नचाहँदै पनि गाली गर्नुपर्ने हुन्छ मान्छेलाई भन्दा भन्दै पनि। रियाक्टिभ कस्तो छ, अनि ती कुराले चाहिँ कसरी रियाक्ट गर्छ, पोजिटिभ रियाक्ट गर्छ कि गर्दैन।
कसरी रियाक्ट गर्छ त्यो चिजलाई।
जस्तो कहिलेकाहीँ नकारात्मक what you से भन्दा पनि how you सेले म्याटर राख्छ नि त, हो कि होइन त? अनि ती कुराहरूमा आफ्नै कुलिडहरूसँग गर्ने, उसले सम्बन्ध डेभलपमेन्ट कसरी गरिरहेको छ, म चाहिँ त्यो कुराहरूलाई छोटो समयमा पनि यदि म त्यो मान्छेलाई हायर गर्ने हो भने मेरो इन्टरभ्यू it's kind be like तपाईँको 30 मिनटभन्दा माथिकै हुन्छ। नर्मल्ली मैले गफ गर्दा गर्दै मान्छेको मैले 30 मिनट इन्टरभ्यू लिएका व्यक्तिहरू धेरै छन्। अनि म आफ्नै लागि मात्रै होइन, म अरूको लागि पनि कहिलेकाहीँ म हायरिङहरू गरिदिन्छु। साथीभाइहरूले कसैले भन्नुभयो भने म हायरिङ गरिदिन्छु। अनि त्यस्तो अवस्थामा चाहिँ के गर्छु भन्दाखेरि यदि त्योसँग मैले लङ कन्भर्सेसन गर्दैछु भने that means त्यो मान्छे हायर्ड हो र उसले केही न केही छ उसमा पोटेन्सिलिटी।
हो हो, झन् धेरै झन् धेरै रिसर्च भइरहेछ यसको बारेमा।
मेरो यदि सर्ट कन्भर्सेसन भयो भने केही न केही छ, यसले यो हायर भएन भन्ने नर्मल्ली साथीभाइहरूले जसले मलाई बुझ्नु भएको छ उहाँहरूले बुझ्नुहुन्छ। मैले चाहिँ हेर्ने चाहिँ त्यति नै हो सर। अनि नलेज त मान्छेले सिकिहाल्छ, हेर्नुहोस् स्किल त मान्छे त्यो यी कुराहरू यदि मान्छे विलिङ टु लर्न छ भने एटिट्युड म्यान भयो, हेर्ने नै त्यही हो।
Very good, very good. एटिट्युड मेन भयो। सही सही
अरू कुरो त सिकाउन चाहँदा सिक्छ मान्छेले, सिक्न सक्ने क्षमता छ कि छैन त्यही एटिट्युडले बताउँछ।
सही सही सही। अब तपाईँ अब बिजनेसतिर फर्क्यौँ, जागिर चट्ट छोडेर सुरु गर्नुभयो कि जागिर गर्दै गर्दै गर्नुभएको थियो?
मैले चाहिँ यसलाई जागिरै छोडेर सुरु गरेको हुँ मैले चाहिँ बिजनेसमा। किन भन्दाखेरि यसको चाहिँ तपाईँको फन्डामेन्टल अथवा बेसमेन्ट नै आफै तयार गर्नुपर्ने थियो। त्यसो हुँदाखेरि हरेक कुराहरूलाई ध्यान दिँदाखेरि जागिर गरेर सायद दुईतिर हुँदाखेरि अलिकति फोकस कम हुने हो कि है। अहिले तपाईँहरूले यो जे देखिराख्नु भएको छ यसमा 3-4 महिनाको मेहनत छ।
100% यसमा लाग्नु भएको छ। ओपन भएको धेरै दिन भएको छैन।
हजुर छैन, it's been like 35 days.
Okay, मान्छेहरू कतिको रिपिटेड कस्टमर कतिको छन्?
राम्रो छ। तपाईँको सबभन्दा बेस्ट पार्ट भनेको अहिले फुल्ली बिल्डिङ चालु नभए पनि तपाईँको मेरो रिपिटेड रेट भनेको 20%को छ।
यो बिल्डिङै चालु भएको छैन
बिल्डिङ अझै फुल्ली चालु भएको छैन, बिल्डिङ not yet operate.
यो ऊ हो, अपार्टमेन्ट हो
यो तपाईँको अफिस हो, कर्पोरेट अफिसहरू छ यहाँ पुरै बिल्डिङमा तपाईँको
पुरै बिल्डिङ भनेपछि त पर्फेक्ट ठाउँमा रहेछ त तपाईँको त।
एकदमै तपाईँको यो कर्पोरेट अफिसहरू हो, प्लस अगाडि चाहिँ सपिङ सेन्टर नै छ फ्रन्ट साइडमा।
सपिङ सेन्टर सुरु भइसक्यो
छैन, त्यो पनि छैन, काहीँ केही चालु भएको छैन खालि।
भनेपछि त यहाँ त तपाईँको एकदमै हाइली रिटेन्सन हुन्छ भोलिका दिनमा।
हजुर हजुर हजुर, अहिले पनि तपाईँको हाम्रो एकदम फर्स्ट रेस्पोन्स जुन छ एकदमै राम्रो छ। We are focusing on quality and service. सबैभन्दा मेन कुरो के हो त भन्दा मान्छेलाई भनेको क्वालिटी र सर्भिसलाई नै म्याटर राख्ने हो। त्यसको लागि स्टाफहरूलाई पर्सनली म आफै पनि 7-8 घन्टा यहीँनिर स्पेन्ड गरिरहेकै हुन्छु। अनि त्यो कुराले गर्दाखेरि राम्रो छ। मैले जब छोडेरै सायद पोटेन्सिलिटी देखेरै होला होइन, एउटा रिस्क लिएर राम्रै जब छोडेर अनि यहाँनिर अहिले मैले गरिरहेको छु।
पार्किङको अभाइलेबल त छ यहाँ पार्किङ।
अब पार्किङको अभाइलेबिलिटी अलिकति कम छ, तर त्यसको लागि चाहिँ बिल्डिङले यहाँ पछाडि जुन अघि हामी हिमालय गयौँ जाँदाखेरिको त्यो बाटोमा चाहिँ तपाईँको 3 to 4 लेयर्सको पार्किङ बनाइरहेको छ।
ए अहिले बिल्डिङ अन्डर कन्स्ट्रक्सन।
हजुर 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 हजुर, त्यो अलरेडी छ। भोलिका दिनमा पार्किङको पनि राम्रै नै फेसिलिटी हुन्छ। अनि उ त्यहाँ अगाडिको पार्किङहरू छ, त्यहाँ पनि अब तपाईँको बनिँदैछ सबै कुराहरू हुँदाखेरि। अनि अर्को कुरो यहाँको हाम्रो जुन टार्गेट अडियन्स हो त्यो चाहिँ तपाईँको लाइक 70% चाहिँ हाम्रो अहिले पनि कस्टमरहरू फिलिपिनो हो, जोसँग चाहिँ नर्मल्ली भ्याकल त्यस्तो आफ्नो पर्सनल भ्याकल भन्दा पनि तपाईँको नर्मल्ली मान्छेहरू चाहिँ होइन अब हिँड्दै नै आउने व्यक्तिहरूको धेरै बाहुल्यता भएको हुनाले, वाक इन टाइपको व्यक्तिहरू भएको हुनाले हामीलाई त्यस्तो गाह्रो परिरहेको छैन।
ओके okay okay, वकिङ टाइपको भयो।
अरूको लागि हामीसँग अहिले पार्किङ छ लगभग तपाईँको 50-60वटा गाडी अट्न सक्ने पार्किङ क्षमता त अहिले पनि छ हामीसँग।
ए पर्फेक्ट पर्फेक्ट भइहाल्यो।
अनि त्यसरी छ।
बिजनेस गर्नलाई चाहिँ कतिको तपाईँ नेपालमा पनि बिजनेस गर्नुहुन्थ्यो पहिला सुरुमा?
नेपालमा म क्लास 8मा पढ्दादेखि हामीले बिजनेस गर्थ्यौँ। अनि
नेपाल र यहाँ कम्पेरिजन गरौँ न थोरै, कतिको सजिलो अप्ठ्यारो के रहेछ यहाँ?
सजिलो चाहिँ अब डेफिनेटली नेपाललाई मान्नुपर्छ, तर अब नेपालमा किन सजिलो छ त भन्दाखेरि अब आफ्नो देश त्यसै पनि सहज भइगयो होइन, अनि आफूले चाहेका कुराहरू आफैले गर्न पाइयो। अब यहाँ अलिकति गाह्रो के भयो त भन्दाखेरि अरू कसैलाई पार्टनर हाल्नै पर्यो, कुवेती नेसनालिटीलाई,
सबभन्दा मेन चाहिँ हाम्रो 100% ओनरसिप भएन पेपरमा, होइन?
आफ्नो ओनरसिप भएन। इभन दो लगानी आफ्नै भए पनि ओनरसिप चाहिँ आफ्नो भएन, 100% पेपरमा भएन।
मैले कुरो बुझेँ भन्नाले पेपरमा चाहिँ भएन।
पेपरले नि बोल्ने हो, फेरि पेपरले बोल्ने हुँदाखेरि काइन्ड अफ रिस्क चाहिँ यस त्यस्तो नहोला, तर पनि रिस्क छ। अनि अलिकति धेरै नै अब रेगुलेटरी बडीहरूको होइन, तपाईँको नर्मल्ली भिजिटहरू धेरै आएको, स्ट्रिकहरू गर्ने, अझ तपाईँ हामीलाई चाहिँ भनेको अब जस्तो थोरै सोर्स फोर्स अथवा काइन्ड अफ वास्ता भनिन्छ यहाँ चाहिँ होइन। अब यहीँको लोकलहरूलाई चाहिँ तपाईँको अलिकति मोर फेसिलिटेड हुने, मोर लचकता देखाउने हुने, अब हामीसँग अलिकति क्रुल हुने, ती कुराले गर्दाखेरि यस ती कुरा जहीँ पनि अब त्यो त, तर पनि स्टिल it's fine है, राम्रो छ।
एक्सपर्टिज भयो भनेपछि अलिकति त्यो अरूको देश हो त्यो भए पनि अब आफ्नै देशमा आफ्नै नेसनालिटीको त्यो त त्यो पनि त्यो डिस्क्रिमिनेसन टाइपको त्यस्तो छैन त्यो त।
त्यो छैन, त्यो छैन, त्यस्तो छैन, तपाईँको राम्रो छ अनि सबै राम्रै नै छ। तर अब सहज त डेफिनेटली नेपालै भन्छु म।
अब अर्को एउटा कुरा भन्छु म तपाईँलाई, तपाईँ हुन त हाम्रो प्रेम सरसँग पनि हामीले कुराकानी चाहिँ गऱ्यौँ भाइ, मलाई सोध्न बिर्सेछु यो क्वेसन।
हजुर,
कस्टमर सर्भिस गर्दाखेरि त कस्टमरको बिहेभियर हुन्छ नि, एज अ कस्टमर बिहेभियर, जस्तै मानौँ एउटा कस्टमर आउँदाखेरि हामीले सर्भिस दिन्छौँ, अरू नेसनालिटीको दिन सजिलो छ कि नेपालीलाई दिन सजिलो छ होला त्यो?
म चाहिँ नेपालीलाई भन्दा अरू नेसनालिटीलाई अब त्यो कम्पेरिजन नगरौँ। म के बिलिभ गर्छु भन्दाखेरि judge the person, do not judge the people भन्ने व्यक्ति हुँ म चाहिँ। किन भन्दाखेरि हरेक कोही नेपाली भनेर तपाईँको र मेरो होइन, अब इन्डिभिजुअल we are individual होइन, म आफ्नै क्यारेक्टर छु, तपाईँको आफ्नै क्यारेक्टर छ, हो कि होइन त?
हस् हस् सही।
जस्तो नमिल्ने चिज एउटा सामान्य कुरा आइहाल्यो, त्यसमा म जाँदैछु तपाईँको क्वेसनमा। तपाईँ हाम्रो भगवान्ले तिनवटा चिज चाहिँ भनेको कसैको पनि मिलेको हुँदैन, चारवटा सरी। तपाईँ हाम्रो फेस जस्तो सुकै जे जेसुकै भन्नुहोस्, फेस कसैको मिलेको हुँदैन, फिङ्गर प्रिन्ट कसैको पनि मिलेको हुँदैन होइन, अनि तपाईँको हाम्रो थट्स पनि यो दुनियाँमा कसैको पनि मिलेको हुँदैन है।
मिल्दैन।
अनि यी कुराले गर्दाखेरि म चाहिँ पर्सनल्ली, तर अब सायद अन्यथा अर्थ नलाउनुहोस्, मलाई चाहिँ नेपालीहरूसँग डिलिङ गर्नुभन्दा अरूसँग डिलिङ गर्न अलिक सहज लाग्छ सायद कम्युनिकेसनको।
जस्तो अरू बिजनेसमा पनि गर्नुभयो, अरू टिममा पनि गर्नुभयो, अब हामी त्यसमा जान्छौँ किन होला भन्ने विषयमा चाहिँ पहिला त्यो भन्नुहोस् न।
यस हजुर। अनि किन भन्दाखेरि तपाईँको जस्तो नेपाली, हामी we are talking about the customer है, we are talking about the customer.
customer त्यो चाहिँ हाम्रो बिहेभियर के होला भन्ने विषयमा जान्छौँ।
कस्टमरमा चाहिँ के भयो, यस किन त भन्दाखेरि नेपाली कस्टमरभन्दा अरू कस्टमरसँग चाहिँ मलाई डिलिङ गर्न सहज हुन्छ भन्दाखेरि it's kind of एउटा अर्डरिङको नलेजहरू सायद हामी त्यति धेरै फुड is mindset अथवा नर्मली हामी फुड व्यवसाय गरिरहेको हुनाले होइन, अथवा हामीलाई त्यो अलिकति नलेज हामी कस्तो भइदियौँ त अथवा नेपालीहरूले चाहिँ नर्मली अर्डरिङ गर्ने प्रोसेसमा पनि अहिले यस इम्प्रोभाइज भइरहेको छ, कति कुराहरू ध्यान नदिने होइन, के चाहिँ म प्रोपर अर्डर गर्दैछु भन्ने कुराहरू पनि कति कुराहरू अब नेपाली फुडदेखि बाहेक अरू फुडको सेक्टरमा थाहा नहुने, जे भए पनि हुने होइन, त्यसमा अनि पछि गएर चाहिँ भनेको आफूले ठ्याक्कै एक्सपेक्ट गरेको कुरो नपाउँदाखेरि अलिकति स्याड त भइ नै हालिन्छ।
जे भयो नि हुन्छ भन्ने टाइप। ओके ओके ओके,
किन भन्दाखेरि आफूलाई नलेजै नभइसकेपछि के अर्डर गरेँ, कसरी गरेँ, त्यसले गर्दा चाहिँ अलिकति थोरै उहाँहरूले साथीभाइहरूले पनि कसैले नलेज राखिदिएर आइदिनु भयो भने that's much better.
मैले कुरो बुझेँ। यहाँनिर हामीले सिक्नुपर्ने कुरा के हो भन्न खोजेर मात्रै यो क्वेसन सोधेको हो।
त्यसरी चाहिँ हो। हजुर हजुर,
हामीले सिक्नुपर्ने कुरा कुनै पनि ठाउँमा हामी जाँदैछौँ, रेस्टुरेन्टमा या गर्न छौँ भने आफू पहिला चाहिँ कि त के खाँदैछु कस्तो छ, कि त नयाँ टेस्ट गर्दैछु भने इन्जोय गर्नु पऱ्यो यसलाई।
यस, एटलिस्ट प्रिपेयर हौँ। यस यस हो, त्यो
हाम्रो म्याडमले बडो इन्जोय गर्नुहुन्छ नयाँ फुड खानालाई, मैले इन्जोय गर्दिनँ, नयाँ चिजै म मगाउँदिनँ मैले, त्यो भएर होइन, कि त आफूलाई थाहा भएको चिज मगाउनु पऱ्यो।
इन्टरनेटको जमाना छ। यस, इन्टरनेटको जमाना छ।
हजुर सही
हजुर, थोरै सर्च गरौँ, त्यो रेस्टुरेन्टलाई इन्टरनेटमा हालौँ, के रहेछ त त्यहाँ डिस्क्रिप्सनहरू दिएको हुन्छ होइन, सबै कुरा डिटेलहरू पढौँ, कन्फिडेन्ट लेभलमा चाहिँ अर्डरिङ गरौँ, कन्फिडेन्ट अब जस्तो स्टाफहरूलाई पनि ट्रेन गऱ्यौँ, कन्फिडेन्ट सेलिङ गरौँ।
सही।
अनि कहिलेकाहीँ जस्तो स्टाफहरूले अब मोर एक्सप्लेनेसन गर्दा पनि कहिलेकाहीँ के हुन्छ, कसैलाई फेरि अलिकति मान्छेहरूले अलिकति टाइमको पनि सायद अब कति कुराहरू मान्छे बिजी भइदिइरहेको हुन्छ, त्यसले गर्दाखेरि सहज डिलिङ सहज चाहिँ अलिकति अरूसँग गर्दाखेरि सहज भइरहेको अवस्था मैले यहाँ चाहिँ देखेको छु है।
ओके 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 ओके, त्यो तपाईँको बिस्तारै त्यो नलेज लिने प्रक्रिया त चलि नै रहेको छ त्यो।
यहाँ चाहिँ चलिरहन्छ, every day is improvisation as we said. हजुर,
अब तपाईँलाई कुवेतमा नेपालीहरूको सिचुएसन कस्तो देख्नुभएको छ?
राम्रो छ। तपाईँको जुन त्यो पहिले हामीले एउटा हाम्रो के थियो त भन्दाखेरि नेपाली भन्ने बित्तिकै भनेको नर्मल्ली हामीले लेबर टाइपमा अथवा भनौँ न लोयर पोजिसनमा मात्रै काम गर्ने नेपाली भन्ने सोच्थ्यौँ। अहिले मैले देखेका व्यापारी साथीहरू नि हामी लगभग लगभग 30-35 जना माथि छौँ होला है, व्यापार गर्ने, आफ्नै व्यवसाय गर्ने व्यक्तिहरू।
तपाईँहरूको एक एसोसिएसन त्यस्तो केही बनाउनु भएको छ,
ठ्याक्कै त्यस्तो चाहिँ छैन। यहाँ इन्डिभिजुअल एसोसिएसनहरू चाहिँ अत्याधिक छन्, बिजनेसवाला एसोसिएसन छैन।
बिजनेसवाला एसोसिएसन?
अब त्यो बिस्तारै हामी त्यसमा छौँ।
एकअर्कालाई सिकाउने, सिक्ने, नलेज सेयर गर्ने होइन?
त्यसमा म आउँदैछु, त्यसमा I will back there. अनि एसोसिएसन किन बनाइएन भनेर म जाँदैछु त्यसमा, एकछिन पछाडि आउँछु। अनि नेपालीहरूको अवस्था चाहिँ पहिलेको जस्तो थियो त्यो छैन। अहिले धेरै हायर पोजिसनमा काम गर्ने, मैले अपरेसन म्यानेजरहरू पनि दुई तिनवटा कम्पनीको, राम्रो राम्रो कम्पनीको अपरेसन म्यानेजरहरू नेपाली हुनुहुन्छ, मैले उहाँहरूसँग भेटेको छु, क्लोजली काम गरिरहेको छु। अनि तपाईँको नर्मल्ली रेस्टुरेन्ट म्यानेजरहरू, एरिया म्यानेजरहरू तपाईँले धेरै भेट्नुहुन्छ, इन्जिनियरहरू पनि भेट्नुहुन्छ नेपाली। अनि नेपाली जुन त्यो पहिले हामी जुन सोच्दै थियौँ नि, नेपाली चाहिँ एउटा सानो पोजिसनमा मात्रै अथवा नेपाली चाहिँ अदक्ष चाहिँ भनेको तपाईँको जनशक्ति मात्रै चाहिँ यहाँ आउँछ भन्ने त्यो छैन। अहिले चाहिँ धेरै दक्ष व्यक्तिहरू आउनुभएको छ।
अनि प्रोग्रेस त्यो भयो एउटा चिज चाहिँ त्यही नै रोकिहाल्यो तपाईँलाई, तपाईँ जानु होला अगाडि। अनि हाम्रो अर्को त्यो कुरा गर्दै गर्दा तपाईँले के कुरा मिसाइदिनु पऱ्यो भने हामीले प्रोग्रेस गर्न सक्ने क्यापेबिलिटी आफूसँग छ भने कन्ट्रीले, कम्पनीले हामीलाई अपर्च्युनिटी चाहिँ कतिको दिन्छ त्यो पनि भन्नु होला है त्यो सँगैसँगै।
कन्ट्रीको भन्दा पनि कम्पनीमा जाउँ है, जस्तो इन्डिभिजुअल कम्पनीले नै हो तपाईँलाई प्रोग्रेस गराउने।
कम्पनीले कन्ट्रीको पनि एउटा रुल्स हुन्छ, जस्तै मलेसियामा चाहिँ तपाईँको त्यहाँको त्यहीँको नेसनालिटीलाई हाइयर पोस्ट दिनुपर्ने हुन्छ, हामी लेबरको लेबर हो।
यहाँ चाहिँ कुनै पनि त्यस्तो रुल्सहरू छैन, कन्ट्रीको रेस्ट्रिक्सन केही पनि छैन।
ओके ओके, भनेपछि कन्ट्रीको रेस्ट्रिक्सन छैन। अब कम्पनी
रह्यो सवाल कम्पनीको, कम्पनीमा हामीले के बुझ्नु पर्यो त भन्दाखेरि एक्स्ट्रा माइल हिँड्न सक्नु पर्यो। जस्तो नर्मल्ली तपाईँलाई यदि प्रोग्रेस गर्न मन छ भने तपाईँ चाहिँ टाइमसँग स्टिक हुनु भएन, टास्कसँग चाहिँ स्टिक हुनु पर्यो।
ओके अँ
मैले चाहिँ देखेको तपाईँको डेडलाइन जुन हुन्छ कुनै पनि, जस्तो तपाईँलाई कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि तपाईँसँग क्षमता छ तर त्यहाँ तपाईँले अपर्च्युनिटी नपाएको हुनसक्छ। Even though that is not your task, मैले आफूलाई चाहिँ मैले जब एक्सप्लोर गरेको थिएँ मेरो कम्पनीमा, त्यो मेरो टास्क थिएन, मेरो क्रेडिट अरूले लाँदै थियो। इभन दो मेरो म्यानेजरले मेरो क्रेडिट लगिराख्नु भएको थियो, but I'm keep on doing that. Why? एउटा समय यस्तो आयो जति बेला चाहिँ त्यो टास्कमा चाहिँ भनेको मेरो म्यानेजरले एक्सप्लेन गर्न नसक्दाखेरि भनेको
गर्नुभएको त तपाईँले हो।
म अगाडि आएँ, त्यो पछि बल्ल म अगाडि आएँ।
अब फ्रन्ट लाइनमा देखिन थाल्नुभयो।
यस, त्यसो हुँदाखेरि किप अन डुइङ।
सही।
तपाईँलाई कुनै पनि अपर्च्युनिटी आउँछ भने यो मेरो टास्क होइन, यो मैले गर्नु हुँदैन भन्ने त्यो माइन्डसेटमा नजानुहोस्, कहिलेकाहीँ
अपर्च्युनिटी आयो भने गर्ने हो बस, एकदमै नम्बर वान।
गर्नुहोस्, इभन दो अर्कोकै नाममा किन नहोस्, लाइक your
मतलब मेरो रेस्पोन्सिबिलिटी होइन, मैले किन गर्ने भन्ने माइन्डसेट राख्न भएन, सिधा कुरो।
यस, यसले चाहिँ क्रेडिट लिन्छ भन्ने नसोच्नुहोस्।
आफ्नो आफूले गर्ने हो।
तपाईँले त्यो गर्दा तपाईँको अनुभव बढ्छ, एक दिन समय आउनेछ जब त्यो नाम तपाईँकै आउनेछ। त्यसो हुँदाखेरि keep on doing, keep on learning.
त्यो
Definitely यहाँ कम्पनीहरू धेरै कम्पनीले तपाईँको एकाडेमिक क्वालिफिकेसन भन्दा पनि तपाईँको क्यापेबिलिटीलाई धेरै हेरेका हुन्छन्। आफ्टर अल चाहिने पनि त्यही नै हो। हामीलाई त के हो त भन्दाखेरि कम्पनीलाई के रिटर्न दिउँ त, हामीले प्रोडक्टिभिटी कतिको छौँ त।
सही सही, एकदम एकदम।
त्यसो हुँदाखेरि एकदमै राम्रो छ। किप अन लर्निङ भन्छु, किप अन डुइङ भन्छु म चाहिँ।
ओके, हामी एसोसिएसनमा जाँदै थियौँ, किन एसोसिएसनहरू भएनन्? हाइली क्वालिफाइड मान्छेहरू पनि हुनुहुन्छ भन्नुहुन्छ तपाईँ।
हाइली क्वालिफाइड मान्छेहरू हुनुहुन्छ। अब यहाँ चाहिँ अघि नै मैले भने हामीमा सबैभन्दा ठुलो समस्या छ मैले देखेको। हामी सर्लक्क नेपालको राजनीतिलाई लिएर जाउँ, हामी यस्तो त्यो बिहेभियरबाट अथवा त्यो हाम्रो त्यो ब्याकग्राउन्ड यसरी डेभलप भएको छ कि हामीलाई म नै अगाडि आउनुपर्ने छ। यहाँ म नै नेता हुनु पर्यो, म नै सर्वेसर्वा हुनु पर्यो, मेरै नाम अगाडि आउनु पर्यो।
म नै नेता हुनु पर्यो, मै अध्यक्ष हुनु पर्यो।
त्यो एउटा मेन रिजनले गर्दाखेरि धेरै एसोसिएसनहरू यहाँ फेल भएको अवस्थामा छन्। हर कोहीलाई के छ त भन्दाखेरि एकले अर्काको अपनत्व स्वीकार नगरिदिने मेन प्रब्लम देखेको चाहिँ हामीले के गर्छौँ, तपाईँलाई आरपी सृजनको रूपमा यदि म अर्को तपाईँको कम्पिटिटर छु भने, तपाईँको 4,23,000 सब्सक्राइबर हुनुहुन्छ भने, यदि मसँग चाहिँ भनेको तपाईँको let's say 4 लाखको आसपासमा छ भने म चाहिँ के भन्न चाहन्छु, म आफूले इम्प्रोभाइज कसरी गर्न चाहन्छु त भन्दाखेरि मेरो चाहिँ सृजनको भन्दा अलिकति धेरै नै बनाउनु कसरी सक्छु अथवा सृजनलाई कसरी तल झार्न सक्छु भन्ने म सोध्छु। हामीले एक अर्कालाई सहयोग गरौँ अथवा सृजनको पनि बढोस् मेरो पनि बढोस् भन्ने त्यो सोचाइको कोलाबरेटिभ माइन्डसेट हामीसँग एकदमै कम भएको हुनाले धेरै अर्गनाइजेसनहरूमा अर्गनाइजेसनहरू मजाले रन नहुनु, स्मुथ रन नहुनु, त्यो एउटा पार्ट भयो।
कोलाबोरेटिभ माइन्डसेट भन्छ त्यसलाई, त्यो छैन। छैन, हाम्रो अपब्रिङ्गिङै त्यस्तो भएन, कम छ त्यो।
अर्को भनेको प्रोपर भिजनको पार्टहरू भयो। जो नेतृत्व गर्ने व्यक्ति हो, नेतृत्व गर्ने व्यक्तिमा सायद भिजनको अलिकति कमी भएको कारणले अनि नेतृत्व चयनको प्रक्रियामा हुने विभिन्न चलखेलहरूको कारणले अनि एट the end के हो त भन्दाखेरि त्यसको उद्देश्य के त, जस्तो एसोसिएसनहरू केही गरियो भने त्यसले कुन किसिमले चाहिँ कार्यक्रमहरूलाई लिएर जाने, कार्यक्रम गर्दाखेरि त्यसका उद्देश्यहरू होइन, अनि तपाईँको त्यो पछि गरिने त्यहाँका हरेक कुराहरूमा चाहिँ के भयो त भन्दाखेरि अलिकति मान्छेहरूले प्रोपर वेमा नगइदिने अनि फन्डको ल्याक अफ फन्ड, सबभन्दा इम्पोर्टेन्ट कुनै पनि चल्नको लागि फन्ड त एकदमै जरुरत हो होइन त।
फन्ड चाहियो।
अनि मैले जस्तो यहाँका साथीहरूलाई, कोही साथीहरूलाई मैले केसम्म अफर गरेको थिएँ भन्दाखेरि हामी बिजनेस गरिरहेका व्यक्तिहरूलाई हामी एउटा यस्तो एसोसिएसन बनाऊँ जस अन्तर्गत चाहिँ पर पर्सन धेरै होइन 50 केडी जसले व्यापार गरिरहेको छ, लेट्स चाहिँ 40जना हामी छौँ भने 50 केडी चाहिँ हामी कलेक्ट गरौँ। 50 भनेको 5 चौको 20, 2000 केडी हुन्छ एक महिनामा। 12 महिना पछाडि 12 दुना 24, 24,000 केडी भनेको तपाईँको it's more than 1 crore. हरेक वर्ष चाहिँ भनेको नेपालमा एउटा कुनै कार्य गरौँ, हामी त्यसरी पनि जाउँ न त। अनि त्यसबाट आएका इन्कमहरूले यहाँ संस्था त सस्टेन भइ नै हाल्छ, त्यो सँगसँगै हामीले सामाजिक उत्तरदायित्व पनि भनेको निर्वाह गरौँला। अनि त्यसरी एउटा प्लान गर्दै जाँदाखेरि तर त्यही हो, अब मान्छेहरूलाई फेरि पनि उयो अघि नै मैले भने why should I follow him, अथवा यसले भनेको कुरो गरेर यसलाई चाहिँ केही फाइदा होला।
सही सही भनेको लाइट माइन्डेड पिपल भएनन् भन्ने कुरो हुन्छ कि सर, एकदम स्वार्थकै लागि गर्छ भन्ने छ सबै होइन, यो स्वार्थकै लागि हो सबै, आफूले पनि त्यही सोध्छ, अरूलाई पनि त्यही सोध्छ।
मान्छेहरूले चाहिँ के भयो त भन्दाखेरि अघि नै मैले भने त यस यसले गर्दाखेरि हामीले गर्दा यसलाई किन हाइलाइटेड बनाउने, या सबैभन्दा ठुलो देखेको फेरि यो समस्या कुवेतको मात्रै होइन है, यो समस्या हामी सबै कम्युनिटीको हो।
सही सही, सबै हाम्रो कम्युनिटीको हो यो।
यो समस्या चाहिँ मैले एकदमै हर कहीँ देखेको छु। पार्टीहरू विभाजित हुनु पनि सायद त्यसकै एउटा उपज हो।
त्यही हो त्यही हो, म उसलाई क्रेडिट किन दिनु भन्ने छ क्या, मलाई क्रेडिट त्यो सबै एकदम दुःखको कुरा छ है।
सङ्घ संस्था क्रेडिट किन दिने? यस, हामी सामूहिक रूपमा हेरिरहेका छौँ, हामी व्यक्तिगत रूपमा हेरिरहेका छौँ। हामी यसले गरौँ भन्दा पनि मैले गरेँ भन्नेमा लागिरहेका छौँ।
यो त तपाईँको एउटा ठुलो रोग हो, यो धेरै समय लाग्छ यो सकिनलाई जस्तो लाग्छ।
यस हो, अब जस्तो अहिले चाहिँ यस
बच्चैदेखि सिकाउनु पर्छ क्या हामीले, समाज हो, सोसाइटी हो, ग्रुप हो, टिमवर्क हो होइन, आफूलाई सेन्टरमा राख्नु हुँदैन भन्ने कुरो चाहिँ हामीले गरेर सोसाइटीमा भइरहेछ भने त के भएर म देखिनै पर्छ किन छ र भन्ने हुनु पऱ्यो।
यस त्यसको फाइदा हरेक नेपाल समृद्ध हुनु भनेको नेपाली समृद्ध हुनु हो नि त।
सही हो नि,
एउटा व्यक्ति समृद्ध हुनु भनेको मेरो समाज समृद्ध हुनु होइन नि त।
होइन होइन
अनि त्यो भएर चाहिँ अब जस्तो अहिले कुवेतको सवालमा चाहिँ अब हामीले अहिले टिमअपमा एउटा राम्रो टिम जस्तो प्रेम सर हुनुभयो, राजु कार्की सर, सुजन सरहरू, अनि हामी अहिले जोडिएर केही थोरै अब अलिकति आफ्टर सम टाइम
होइन, त्यही त हुन्छ। तपाईँहरूलाई गुड लक, त्यो चाहिँ गर्नु होला राम्रोसँग।
हामीले केही न केही गर्दैछौँ। डेफिनेटली तपाईँहरूसँग पनि त्यति बेला सहकार्य हुने नै छ।
हुन्छ हुन्छ, हामीले सकेसम्म डेफिनेटली गर्छ।
तपाईँहरूसँग भयो, त्यो पछि अर्को हाम्रो दुबईमा एउटा डिएन समथिङ हाम्रो मनोजजीहरूको के अरे त्यसको उहाँहरू
ए उहाँहरूको पनि छ अहिले राम्रो, अस्ति उहाँहरूले समिट पनि गर्नुभयो क्यारे, के अरे नाम उहाँको? डिएनआई।
डिएनआइजी, हजुर उहाँहरूलाई पनि म राम्रै फलो गरिरहेको छु। म त्यहाँबाट पनि केही न केही भोलिका दिनमा तपाईँ हामीसँग पनि एउटा एउटा सहकार्य हुनसक्छ, किन दुनियाँ त सानो छ अहिले त होइन।
ओके ओके, सही सही, इजी पनि छ, धेरै एक्सेसेबल छ कि अहिले।
अनि डिजिटलाइजेसनको जमानामा इजी पनि छ। अनि हामी भोलिका दिनमा भनेको तपाईँहरूको गाइडेन्समा होइन सबै कुराहरू त्यसरी एउटा कुवेतमा राम्रै नै गरी हामी अगाडि बढौँला भन्ने एउटा योजना छ मेरो।
ल सर, अब हाम्रो कुराकानी लामो पनि भइसक्यो।
हजुर
फाइनलमा हामीले के कुरा गरौँ भने हामी बुक हेर्न जाउँला, तपाईँहरूको बुकको कलेक्सन पनि भन्दा नि एउटा बुक उठाएर लिएर आउँ।
हजुर, एउटा बुक लिएर आउनुहोस्। म बुक किन why I choose those book म तपाईँलाई एक्सप्लेन गर्नेछु त्यो चाहिँ।
ओके ओके ओके, म दुई तिनवटा बुक लिएर आएँ। एउटा चाहिँ यो लिएर आएँ, अर्को चाहिँ तपाईँको हाम्रो यहाँ
हजुर, नेपाली बुक कुनै पनि ऊ लिएर आउनुभयो भने English भर्जनमा
यो 0 to 1, ए बुकको पनि कुराकानी गर्न सकिन्छ, धेरै छन् यहाँ बुकहरू। तपाईँको एउटा कुन बुक थियो तपाईँको? पल्पसा क्याफे, अनि ऊ छ क्या यहाँ रिच ड्याड पोर ड्याड, एउटा रिच ड्याड पोर ड्याड त भयो, बुद्धि कर्णाली ब्लुज।
कर्णाली बुक्स पनि छ हजुर, इङ्ग्लिस भर्जनमा पनि छ प्लस नेपाली भर्जनमा पनि छ मसँग।
कहाँ कर्णाली ब्लुज चाहिँ कहाँ राख्नु भएको छ यहाँ? कर्णाली ब्लुज ए हो, ल ठिक छ, ल चारवटा बुकहरू।
यहाँ छ सर। हजुर
ल यो बुकहरू चाहिँ उहाँहरूले, यो अरू पनि छ टन्न छ यहाँनिर बुकहरू, यहाँ टन्न बुकहरू छ है। यो बुकहरूको यहाँ त कफी पिउने बुकमा बुकको कुरा बुक पढ्नै बस्ने होइन। हामी दुई चारवटा कुराकानी गरौँ यहाँ चाहिँ।
हजुर,
सबभन्दा पहिला त तपाईँले कर्णाली ब्लुज राख्नु भएको छ, इङ्ग्लिस भर्जनमा।
हजुर,
यो ल्याउनुको मतलब चाहिँ के हो?
यो ल्याउनुको मतलब चाहिँ मेरो चाहिँ मुख्य उद्देश्य चाहिँ मैले नर्मली बुकहरू चुज गर्दाखेरि नेपाललाई केही मात्रामा एक्सप्लोर गरौँ भन्ने मेरो चाहना हो। नेपाली भर्जनभन्दा इङ्ग्लिस भर्जनमा नेपाली बुक आइसकेपछि डेफिनेटली कफी पिउन आउने त मेरो यहाँ त भनेको अल ओभर the वर्ल्डका व्यक्तिहरू आउनुहुन्छ। उहाँहरूले यो पढ्दै जाँदाखेरि यहाँभित्र उल्लेख भएका स्थानहरूको बारेमा पनि डेफिनेटली हरेक बुकमा स्थानहरू त हुन्छन् नै, त्यसको बारेमा बुझ्दै जाँदा सायद नेपाललाई मजाले बुझ्दाखेरि भोलिका दिनमा चाहिँ उहाँहरू नेपाल घुम्न पनि गइदिनु भयो भने हामीले कुनै न कुनै रूपमा टुरिज्मलाई सहयोग गर्न सक्नेछौँ, नेपाललाई एक्सप्लोर गर्न सक्नेछौँ। एकजना जानु भनेको 100जनाको लागि चाहिँ भनेको त्यो माउथ टेलिङ हुने हो।
एकदमै।
अनि अझ अहिले त डिजिटलमा को जमाना हुँदाखेरि हजारजनाले लाखौँले हेर्नु हो।
हेर्छ, एउटा भिडियो बनायो भने कसैले बनाएर होइन।
एउटा भिडियो बनाइदियो भने त्यहाँबाट लाखौँ व्यक्तिहरूलाई चाहिँ हामीले भनेको नेपालको बारेमा बताउन सक्छौँ भनेर मैले नेपाली बुकहरू इङ्ग्लिस भर्जनमा उपलब्ध गराउनुको कारण हाम्रो मेन सोचाइ चाहिँ त्यो हो।
यो पनि रहेछ पल्पसा क्याफे अर्को।
पल्पसा क्याफे, हजुर त्यही हो मेरो
अब अरू चाहिँ सेल्फ हेल्प बुक राख्नु भएको छ, एकिगाई एउटा भयो, अनि अर्को 0 to 1।
एकीगाईहरू भयो अनि 0 to 1हरू
यो त एकदम मस्ट रिड बुक हो यो चाहिँ है सर, मस्ट रिड बुक।
एकदमै
सबै बुक मस्ट रिडै बुक देखेँ मैले सबै यहाँ टोटलै।
एकदमै राम्रो बुकहरूको सिलेक्सन गर्ने क्रममा चाहिँ मैले अब पर्सनल्ली थोरै बहुत मेरो नलेज, त्योभन्दा बाहेक चाहिँ भनेको हाम्रो किताबको किरो भनेर एउटा सायद तपाईँले याद गर्नुभएको छ कि छैन, नेपालमै हुनुहुन्छ के हो उहाँको नाम ठ्याक्कै बिर्सेँ, एकजना किताबको किरो भनेर उहाँको टिकटकमा निकै पपुलर हुनुहुन्छ उहाँ। उहाँसँग मैले कन्ट्याक्ट गरेर चाहिँ अनि उहाँलाई चाहिँ मैले भनेको मेरा बुक प्लस उहाँलाई सजेस्टिभ बुक हालिदिनुहोस् भनेर मैले अर्डर गरेको थिएँ।
ए भेरी गुड, भेरी गुड, ल ठिक छ, ल हस् सर, ल।
किन कति कुरा मैले नपढेको हुनसक्छ, ल्याक अफ नलेज होइन, अनि त्यसो हुँदाखेरि चाहिँ मैले उहाँको सहयोग लिएको थिएँ यसमा चाहिँ।
एकिगाई यो त्यो अर्को हाम्रो म्याडमले मलाई एउटा बुक गिफ्ट गर्नुभएको थियो मेरो बर्थडेमा होइन त्यो एनिभर्सरीमा, त्यो चाहिँ यही लेख्ने बुकको the journey of एकिगाईवाला त्यो बुक छ।
हजुर एकदमै, हजुर okay, हजुर
त्यो बुक पनि बडो पर्फेक्ट छ, बडो खुसी।
एकदमै राम्रा राम्रा बुकहरू जसले चाहिँ तपाईँ हामीलाई हु एम I अथवा होइन ह्युमन, हामी जो जन्म अब मानव भइसकेपछि कसरी चाहिँ हामीले चाहिँ हामीलाई अब भोलिका दिनमा इम्प्रोभाइजेसन गर्दै लिएर जाने, लाइफलाई सबैभन्दा सजिलो चाहिँ के हो त भन्दाखेरि मैले बुझेको जीवन चाहिँ जीवनमा वेब्सहरू धेरै आउँछ कि, तर अन्ततोगत्वा त्यो वेब्सहरू बाहिर आए पनि त्यो लास्टमा फेरि फर्केर चाहिँ त्यो समुद्रमै जाने हो कि।
सही सही सही,
लाइफ मैले बुझेको त्यही हो र यिनै बुकहरूको माध्यमले नै लाइफलाई एकदम सहज भएको छ।
भेरी गुड, ल thank you so much, तपाईँलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हुन्छ सर, धन्यवाद।
अन्तिममा हाम्रो यत्रो कुराकानी हुँदै गर्दाखेरि कुराकानी सकिँदैन हेर्नु, झन् लामा हुन्छन् र पनि अब कमसेकम भिडियो हो, भिडियोमा केही थोरै कुराहरू हामीले सोध्नु अथवा हामीले तपाईँलाई भन्नु मन लागिरहेको थियो तर यो प्रसङ्गै आएन, त्यो केही छ?
नर्मल्ली जस्तो सानो कुरोलाई जोडिहालेँ थोरै, अब जस्तो माइन्डसेटको कुराहरू अघि नै आइहाल्यो हामीसँग, जस्तो खर्च गर्ने देशमा अब जस्तो हाम्रो देशको थोरै एउटा अवस्थालाई जोड्न चाहेँ मैले है, सानो कुरोलाई मैले जोड्न चाहिहालेँ।
ओके ओके ओके, त्यो कुरा गरौँ।
हामी चाहिँ के भयो त भन्दाखेरि हाम्रो बाध्यता भयो, हामी सेभिङ माइन्डसेटमा गयौँ। हामीले सायद
अब हामीले मान्छेलाई त्यही पढाउनु पर्ने कन्डिसन छ अहिले कामै त्यही गर्छौँ हामी, सेभ गर, सेभ गर, इन्भेस्ट गर, सेभ गर भन्ने छ।
या हामीलाई हाम्रो बाध्यता भयो, हामी सेभिङ माइन्डसेटमा गयौँ। किन हाम्रो चाहिँ भनेको तपाईँको एउटा स्वास्थ्य र शिक्षा चाहिँ भनेको एकदमै एक्सपेन्सिभ भएको हुनाले हामीले कमाए जति सबै सेभ गर्नु पर्यो। हाम्रो देश किन चाहिँ भनेको आर्थिक रूपमा समृद्ध भएन भन्ने सायद मेरो बुझाइमा म भन्न गइरहेको छु।
सही। अनि बिजनेस किन राम्रोसँग ग्रोथ गर्न सक्दैन नेपालमा भन्ने कुरा पनि हुन्छ।
Yes, that the main reason. Business किन ग्रोथ भएन र यहाँ किन बिजनेस चाहिँ सस्टेन यहाँ राम्रो हुन्छ भन्ने कुरो हो।
सही सही, एकदमै।
यहाँका व्यक्तिहरूलाई के भयो भन्दाखेरि तपाईँको इन्स्योर भए है, गभर्मेन्टले मेरो स्वास्थ्य र शिक्षालाई चाहिँ टेक केयर गर्छ। Whatever I am earning I don't need to save for tomorrow होइन, म चाहिँ खर्च गर्छु। अर्थतन्त्र चलायमान हुने भनेको खर्चले हो होइन त।
हो,
तपाईँले 10 रुपियाँ खर्च गर्नु भनेको अर्को कसैले भनेको त्यहाँबाट भनेको मार्जिन त केही न केही लिनु हो, 2-3 रुपियाँ लिनु हो।
अलि
त्यसले मार्जिन लिइसकेपछि तपाईँको फेरि भनेको त्यसले फेरि कहीँ गएर खर्च गर्छ, फेरि अर्कोको रोजीरोटी चल्नु हो। अनि हामी एक्जाम्पल लिँदै गर्दा जस्तो भुटानका व्यक्तिहरू चाहिँ मैले क्लोजली भुटानका स्टाफहरूसँग धेरैसँग काम गरेँ, उनीहरू if they are earning 100 rupees 100 KD they will spend all के। किन भन्दाखेरि गभर्मेन्टले सब थोक केयर गरेको छ, टेन्सन छैन।
उनीहरूलाई त टेन्सनै छैन।
घरमा पैसै पठाउनु पर्छ अथवा मैले सेभ गरेर राख्नुपर्छ। इभन दो हामीभन्दा सानो अर्थतन्त्र भएको देश होइन, अर्थतन्त्रको रूपमा चाहिँ होला जिडिपी पर क्यापिटलहरू ठुलो होला, तर अर्थतन्त्र जिडिपी त हामीभन्दा सानो हो होइन।
त्यसले त्यसरी मजाले सस्टेन गराइरहेको छ, आफ्नो नागरिकलाई खुसी बनाइरहेको छ भने हाम्रा पनि भनेको गभर्मेन्टले चाहिँ भनेको भोलिका दिनमा हामीलाई ती फेसिलिटिजहरू उपलब्ध गराइदिने, हाम्रो स्वास्थ्य र शिक्षा चाहिँ गुणस्तरीय निःशुल्क हुन्थ्यो भने सायद देशको पनि आर्थिक उन्नति हुने थियो। मैले ब्याङ्कमा लगेर पैसा गरेर फिक्स डिपोजिट राख्नुको सट्टा म इन्भेस्ट गर्थेँ होला, हो कि होइन? दुईजनाले इन्भेस्ट गर्नु भनेको 10जनाले रोजगार पाउनु हो। 10जनाले रोजगार पाउनु भनेको तपाईँको खर्च गर्ने क्षमता, जस्तो यसमा सानो जोडिहालेँ, सायद भिडियो लङ भए पनि, हामीले अस्ति बालेन शाहले बाटोमा ती सडक पेटीका व्यक्तिहरूलाई हटाउँदै गर्दा हामी विरोध गर्दै थियौँ।
ठिक छ।
हामी के भन्दै थियौँ भन्दाखेरि तिनीहरूको रोजीरोटी रोक्यो यताउति भन्दै थियौँ। तिनीहरूलाई प्रोपर एउटा प्लेस दिँदाखेरि हामीले के गर्यौँ त भन्दाखेरि दुई तिनवटा कुराहरूमा हामीलाई फाइदा भयो। के भयो त भन्दाखेरि 10 रुपियाँको मात्रै पेट्रोल एउटा बाइकबाट बचियो भने त्यहाँ ट्राफिक नहुँदाखेरि दिनमा त भनेको लाखौँ बाइकबाट त भनेको तपाईँको करोडौँ रुपियाँ बच्यो। करोडौँ रुपियाँ चाहिँ भनेको तपाईँको विदेशी मुद्रा चाहिँ त्यतिको पेट्रोल जल्नु कम जल्नु भनेको देशको अर्थतन्त्रमा चाहिँ डलरको रिजर्भ बढेर जानु हो, किनभने हामीले त्यो खर्च गरेनौँ। त्यो मान्छेले एक महिनामा 10को दरले 300 रुपियाँ चाहिँ सेभ गरियो। नर्मल एक्जाम्पल 10 रुपियाँको पेट्रोलमा जाँदाखेरि त्यसले 300 रुपियाँ एक्स्ट्रा खर्च गर्ने त्यसले क्षमता राख्यो। त्यसले 300 रुपियाँ लाख मान्छेले 300 रुपियाँ खर्च गर्दाखेरि करोडौँको डाटा आयो। त्यसले गर्दा धेरैले रोजगार पाए। हामीले सानो सानो कुरालाई चाहिँ पोइन्ट आउट गऱ्यौँ भने सायद हाम्रो अर्थतन्त्र अझै मजबुत हुन्थ्यो होला, हामी व्यापारमा पनि सक्सेस हुन्थ्यौँ होला।
तर पोलिसी लेभलमै गर्नुपर्ने चिज हो।
पोलिसी लेभलमै यी कुराहरूलाई चाहिँ अगाडि लिएर जान सकियो भने एकदमै राम्रो हुन्थ्यो।
एक दुईजनाले इनिसिएट लिएर मात्रै हुने चिज पनि भएन, हामीलाई थाहा भएर पनि गर्नुपर्ने पोलिसीवाला मेकरहरूले हुन्, जो चाहिँ कुर्सीको पछाडि नलडेर होइन यस्तो चिजमा फोकस गर्नुपर्ने हो।
धेरै कुराहरू एकदमै एकदमै। एनिवे, हजुरले आएर समय दिनुभयो, धन्यवाद है।
ल thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
खुसी लाग्यो केही कुरा सेयर गर्न पाएँ एकदमै।
होइन, बडो मजा आयो हामीलाई पनि।
अब हजुरलाई एकदमै धन्यवाद।
हस्, thank you so much. हस् सर,
तपाईँहरूको यो 30 डेजको कभरेजमा म आउन पाउँदा एकदमै आफूलाई भाग्यमानी सम्झेको छु।
हस्, thank you sir. हस्, ठिक छ सर,
हजुरहरूसँग मजाले गफ गर्न पाइयो एकदम।
ल हस् हस् हस्, हस् sir.
Thank you sir, thank you, thank you, thank you.